करिब 38 वर्षअघि चप्पल कारखानाको गोल्ड स्टार जुत्ता कम्पनीमा मासिक 1500मा काम गर्ने ओम प्रकाश गोयललाई त्यो बेला परिवारको खर्च धान्न धौधौ थियो। तर जब उनले 12 वर्षको जागिर छाडेर मार्बल व्यवसाय गर्ने निर्णय गरे, त्यही बिन्दुबाट उनको जीवनले नयाँ मोड लियो। 6 लाखको सामान्य लगानीमा व्यवसाय सुरु गरेका गोयल अहिले अर्बौंका मालिक छन्। उनी अहिले नेपालका नाम कहलिएका ठुला ठुला व्यापारिक घरानामा पर्दछन्। कहाँ त्यो 1500को सामान्य जागिर, कहाँ यो अर्बौंको धरोहर। वास्तवमा सही समयमा लिइएको सही निर्णयले मान्छेलाई 38 वर्षको छोटो अवधिमै सामान्य मजदुरबाट कतिपयले सपनामा समेत नचिताएको संसारमा पुर्याउन सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण बन्न सक्छन् गोयल पनि र उनको यो प्रगतिको यात्रा पनि। अहिले ओम प्रकाश गोयलले व्यवसायको सबै अभिभारा छोरा ज्योति गोयललाई सुम्पिएका छन्। नारायणहिटी राजदरबार, निर्मल निवास, सिंहदरबारको नयाँ भवन, ठमेलका अधिकांश ठुला होटेलहरूमा गोयलकै मार्बल प्रयोग भएका छन्। वास्तवमा उनको व्यवसाय उकालो लागेकै ठमेलका अत्याधुनिक होटेलहरूको कारण हो भन्दा खासै फरक पर्दैन। आखिर कसरी सम्भव भयो त गोयलको त्यहाँबाट यहाँसम्मको यात्रा? व्यवसायको यो भव्य साम्राज्य खडा गर्न उनले कस्ता कस्ता चरण पार गरे? उनको सङ्घर्षको कथा कस्तो छ? उनको अहिलेको अवस्था के हो? गोयलका कुन कुन ठाउँमा कति शाखा कार्यालय छन् र ती कार्यालयबाट कसरी कसरी काम भइरहेको छ? आज हामीले शून्यबाट सुरु गरेर शिखर चुम्न सफल तिनै गोयलको सङ्घर्ष र सफलताका कथासहितको भिडियो सामग्री तयार पारेका छौँ।
नमस्ते हजुर, हजुरको परिचय सबैलाई थाहा छँदैछ हुन त, अब प्रतिष्ठित संस्था छ तपाईँहरूको है, कम्पनी फ्याक्ट्री भनौँ सबै कुराहरू एकदम प्रतिष्ठित छ, त्यही पनि हजुरको परिचय भनिदिनु न।
म ज्योति गोयल हजुर।
हजुर।
मेरो गोयल मार्बल एन्ड सप्लायर्स हो। यो खास त बुवाहरूले सुरु गर्नुभएको, अब हामीले यसलाई अगाडि बढाइरहेछौँ। यो करिबन 38 इयर्स पुरानो भयो हाम्रो, 38 वर्ष पुरानो भयो।
38 वर्ष पुरानो।
38 सालदेखि, यो 38 साल अगाडिदेखि हामीले गरेको हो। सुरुमा हामीले गर्दाखेरि चाहिँ यो महाराजगञ्जबाट सुरु गरिया हो।
हजुर।
महाराजगञ्ज अमेरिकन एम्बेसी अगाडि थियो हाम्रो फर्स्टमा। अनि त्यहाँ करिबन 25 इयर्स जति हामी त्यहीँ बस्यो।
ए हजुर।
अनि त्यसपछि बिस्तारै बिस्तारै अलिअलि कमाइ दमाइ भइसकेपछि चाहिँ बिस्तारै यता आफ्नै ल्यान्ड जोड्दै गयो। अनि बिस्तारै यता यो चाहिँ हाम्रो आफ्नै प्रपर्टी भयो।
ए हजुर।
अनि अब अहिले चाहिँ हामीले 4 ठाउँमा गरेका छौँ यहाँ हाम्रो।
ए, 4 ठाउँमा?
यहाँ हजुर, अहिले 4 ठाउँमा भनेको मेरो यहाँ छ एउटा, अनि जोरपाटी, इमाडोल, भेसेपाटी, त्यहाँ पनि हामीले बढाएका छौँ। अनि फ्युचरमा चाहिँ अब हामीले एउटा मेरो पार्टनरहरू मिलेर हामी एउटा ग्रेनाइट फ्याक्ट्री गरेका छौँ। त्यो चाहिँ परासीमा गरेका छौँ अहिले, नवलपरासी, परासी भन्ने ठाउँ हो, नवलपरासीको परासी भन्ने ठाउँ हो।
नवलपरासी। परासी, हजुर हजुर।
भेरुवाबाट 22-23 किलोमिटर छ, त्यहाँ सुरु भइसकेको छ हाम्रो फ्याक्ट्री। अब उता पहिला इन्डियाबाट ल्याउँथ्यो, अहिले यहीँ उताबाट र मेटेरियल ल्याएर यहीँ फिनिसिङ गर्ने हामीले सोच बनाएको छौँ।
ए।
अब 6-7 महिना भइसक्यो हाम्रो यो सुरु भएको। अनि अहिले रोजगारीको हकमा चाहिँ यताको मान्छेलाई रोजगारी पाओस् भनेर पनि हो।
ए, चार ठाउँमा छ भन्नुभयो अहिले ब्रान्च चाहिँ।
हजुर हजुर,
कस्तो पार्टनरसिपमा कि हजुरको एकल ऊ हो कि के?
मेरो पार्टनरसिपमा छ।
ए, सबै सम्हालिने ऊ चाहिँ?
दुई ठाउँमा चाहिँ मेरो आफ्नै भयो, अनि दुई ठाउँमा चाहिँ मेरो पार्टनर छ।
ए हजुर। पूर्ण नियन्त्रित चाहिँ हजुरकै उसबाट नियन्त्रण हुनुभयो होइन?
हजुर,
परासीमा चाहिँ के के गर्छौँ भन्नुभयो?
परासीमा हामीले रो मेटेरियल ल्याउँछौँ हजुरको। रो मेटेरियल भन्दाखेरि ठुलो ढिका आउँछ, करिबन 40 टन क्यापेसिटीको एउटै ढुङ्गा हुन्छ।
ए ढुङ्गा।
रो भन्छौँ त्यसलाई, क्रुड स्टोन भन्छौँ हामी त्यसलाई, क्रुड स्टोन हुन्छ। अनि त्यो चाहिँ फेरि फिनिसिङ चाहिँ यतै गर्छौँ हामीले, नेपालमै फिनिसिङ गर्छौँ।
ए र मेटेरियल चाहिँ भारतबाट आउने भयो?
भारतबाट आउँछ, अरू अरू थर्ड कन्ट्रीबाट पनि आउँछ।
ए
अनि थर्ड कन्ट्रीको पनि हामीले अहिले सुरु गरेका छौँ।
सामान कहाँ कहाँबाट आउँछ सर हजुरहरूको चाहिँ?
अब म्याक्सिमम् आउने भनेको राजस्थानबाट हो। फेरि इन्डियाको साउथ भन्ने ठाउँ छ, बेङ्गलोर साइडको, त्यहाँबाट पनि आउँछ। अहिले भर्खर सुरु गर्दैछौँ हामी इटलीबाट र टर्कीबाट ल्याउनको।
ए, इटली टर्कीबाट पनि आइरहेछ। यसको सुरुवातको बारेमा केही भनिदिनु न। गोयल हजुर।
सुरुवातको बारेमा भन्दाखेरि त अब स्ट्रगल गरेको बुवाहरूले हेर्नुहोस्, धेरै स्ट्रगल गर्यो। सुरुमा त फर्स्टमा ल्याउँदाखेरि यहाँको बाटो जुन हिसाबको थियो, ठुलो ट्रक आउनु, अब त्यतिखेर चाहिँ पहिला फर्स्टमा गर्दाखेरि चाहिँ चिप्स चल्थ्यो कि यहाँ चिप्सको दाना भन्थ्यो हामी।
ए
अनि त्यो बोरामा प्याक भएर आउँथ्यो। अनि बुवाहरूले फर्स्टमा त्यो चिप्सैबाट सुरु गर्नुभएको हो। यस्तो फिनिसिङ र अहिले आएर अहिले चेन्ज भइसक्यो यो धेरै। बुवाहरूले गर्दाखेरि त त्यतिखेर त धेरै रफमा आउँथ्यो कि। अब सुरुमा एयरपोर्टमा बन्दाखेरि, एयरपोर्ट बन्यो, एयरपोर्ट बन्दाखेरि चाहिँ पिङ्क मार्बल लागेको, अनि मान्छेले त्यो एयरपोर्ट पिङ्क मार्बल लाग्यो भनेर मान्छेले त्यहाँबाट मार्बलमा कन्भर्ट भएको हो कि खास। अब एयरपोर्ट बन्यो, एयरपोर्टमा मार्बल लागेको छ, मान्छेको फ्लो भएपछि अब मार्बल लाउनु पर्छ भन्ने सोच भयो, जान थाले हो।
ए मार्बल हेर्न जान थाले, त्यहाँबाट आकर्षित भए मान्छेहरू।
मेरो बुवा त गोल्ड स्टारमा जागिर गर्नुभएको थियो, 1500 रुपियाँमा जागिर गर्नुभएको सुरुबाट उहाँले।
ए 1500 रुपियाँमा गोल्ड स्टारमा जागिर गर्नुभयो।
गोल्ड स्टारको साउको स्टार बियर कम्पनी थियो, अनि स्टार बियर कम्पनीमा जागिर गर्नुहुन्थ्यो उहाँ।
ए
अनि सुरुमा जागिर खाँदाखेरि उहाँ 1500 रुपियाँबाट स्टार्ट गर्नुभयो जागिर। अनि त्यहाँबाट सुरु हुँदा हुँदा हाम्रो ब्याकग्राउन्ड हेर्ने भए चाहिँ हामी विराटनगरको हो खास, विराटनगर हो।
ए विराटनगर, हजुर।
अनि बुवाको जन्म पनि विराटनगर, मेरो जन्म पनि विराटनगर, बच्चाहरू त यतै भइसक्यो।
गोल्ड स्टार भनेको यहीँ जागिर यहीँ के अरे कुन ठाउँमा थियो त्यो
गोल्ड स्टारकै उहाँको यहीँ गोल्ड स्टारको चप्पल कारखाना, जुत्ता फ्याक्ट्री,
चप्पल कारखाना? ए चप्पल कारखानामा बुवा हजुरले चाहिँ 1500 रुपियाँमा जागिर गर्नुभएको।
1500 रुपियाँ जागिर गर्नुभयो। त्यसपछि उहाँ बिस्तारै अब यो काममा मार्बलपट्टि लाग्नुभयो, अनि मार्बलमा भिज्दै गएपछि अहिले यहाँबाट।
बुवा हजुरले यो बारेमा चाहिँ के भन्नुहुन्छ? यसरी यसरी सुरुवात गरे हुन्छ नि घर परिवारमा बस्दाखेरि यताउता आफ्नो कहिलेकाहीँ हुन्छ नि दुःख सुखको कुराहरू।
होइन, बुवाले त धेरै स्ट्रगल गर्नुभयो त्यतिखेर त। के छ भने उताबाट ल्याउन पनि सजिलो थिएन हेर्नुहोस्। अब उताबाट ल्याउन पनि के थियो गाह्रो भन्दाखेरि चाहिँ पहिला एडभान्स पैसा दिनुपर्ने। अब एडभान्स पैसा तिर्दाखेरि त्यहाँ सामान टाइममा नआइदिने, नेपालको लागि अलिकति प्रवृत्ति त्यस्तै थियो, ए पछि पठाए नि हुन्छ भन्ने जस्तो हुन्थ्यो उहाँहरूलाई। अनि पैसा दियो, सामान नआउने टाइममा आइसकेपछि पनि यहाँ लोड गर्न समस्या, लेबरको प्रब्लम धेरै थियो नि पहिला त। पछि बिस्तारै बिस्तारै यिनीहरूको स्किल पनि अब लोडिङ अनलोडिङ गर्ने लेबर पनि यिनीहरूको छुट्टै हुन्छ, त्यो जुनसुकै लेबरले गर्न सक्दैन। जस्तो सिमेन्टको बोरा गर्ने त जुन फ्याँकेको जस्तै भयो, यो त सिसा जस्तै आइटम हो।
ए नर्मल फ्याँकिदियो, उठायो फ्याँक्यो जस्तै भयो।
अब अलिकति केयर भएन भने हात खुट्टा भाँचिने, यताउति हुने धेरै समस्या छ।
केयर गर्नु पर्यो। मार्बलको ग्रेनाइटहरूको आफै केयर गर्ने त एक ठाउँमा छँदैछ, स्वयं मान्छेको केयरको पनि बेग्लै कुरा भयो होइन।
बेग्लै कुरो
त्यो गोल्ड स्टारको चाहिँ कसरी सम्झाउनुहुन्छ बुवाहरूले अहिले सम्झिँदाखेरि 1500को जागिर कति वर्ष झन्डै झन्डै कति वर्ष गर्नुभयो केही सम्झन चाहनु?
हो। बुवाहरूले करिबन 6-7 सालदेखि गर्नुभयो बुवाले त्यहाँ जागिर।
6-7 सालदेखि कति वर्ष गर्नुभएछ केही?
करिबन 10 कि 11 वा साल चाहिँ उतै बस्नुभयो। त्यसपछि यो मार्बलमा लाग्नुभयो, अनि मार्बलमा लागिसकेपछि चाहिँ बिस्तारै आफ्नो काममै लाग्यो।
कसरी सोचाएछ त्यहाँ गोल्ड स्टारबाट काम गर्दा गर्दै कसरी सोच्नुभयो?
गोल्ड स्टारबाट सोच कसरी आयो भन्दाखेरि चाहिँ त्यहाँ एकजना मान्छे भेटियो। त्यो मान्छे को थियो भन्नाले मिस्त्री थियो एकजना, यो मार्बलकै काम गर्ने मिस्त्री,
मार्बलको काम गर्ने गोल्ड स्टारमा पनि गर्ने?
गोल्ड स्टारमा गर्ने।
ए
अब त्यो भेट भयो क्या उता काम गर्दाखेरि, भेट हुँदाखेरि त्यो उसले के भनेको छ भने तपाईँ त उता राजस्थानतिर पनि गइरहनुहुन्छ, यताउति छ, मार्बलको काम गरौँ न भनेर भन्यो।
ए हजुर।
यहाँ मार्बल पाउँदैन, म मार्बलको काम गर्छु। त्यो बङ्गाली अलि राम्रै काम गर्ने मान्छे रहेछ, अनि बरु पार्टनरसिपमै काम गर्ने भनेर त्यसले त्यसैले सिकाएको हो खास, यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्दाखेरि राम्रो हुन्छ भनेर भन्यो।
ए ए हजुर।
अनि बुवालाई पनि अब 5जना 6जना 7जना पाल्नु भन्ने अलिकति समस्यै थियो। अनि यो नयाँ काममा लाग्नुपर्छ, आफ्नै काम गर्दाखेरि दुई पैसा आउँछ कि भनेर सोच्थ्यो। अनि उहाँ मार्बलमा उता जानुभयो इन्डिया।
ए
अनि इन्डिया गएर यस्तो यस्तो गर्दाखेरि ठिक हुन्छ। अब त्यहाँ पनि चिनेको मान्छे भेटियो, अनि 2 ट्रक जति माल लिएर आउनुभयो सुरुमा।
सुरुमै?
अनि सुरुमा 2 ट्रक माल लिएर आउँदाखेरि चाहिँ कहाँ राख्ने राख्ने भन्ने त्यतिखेर यहाँ प्यालेस पनि बनाएको थिएन, केही पनि थिएन। अनि धोबी खोलामा राख्यो हामीले। धोबी खोला मेती देवी पेट्रोल पम्पनिर एउटा त्यहाँ गणेश मन्दिर छ, त्यो गणेश मन्दिरको छेउमा त्यहाँ राख्यो।
ए हजुर।
त्यहाँ राख्यो, त्यहाँ धेरै राखिएन, त्यहाँ 5-7 महिना 10 महिना जति त्यहाँ राख्यो। त्यसपछि त्यहाँबाट महाराजगञ्ज सरियो।
ए
अनि महाराजगञ्ज सरिसकेपछि चाहिँ फेरि राम्रै भयो। अब त्यहाँबाट के भयो भने त्यतिखेर ठमेल एरिया बुवाहरूले भन्छ, मलाई त त्यो म त पढ्दाखेरिको कुरा हो, त्यो बुवाले के भन्नुहुन्छ भने त्यतिखेर तिब्बत होटलहरू यताउति होटलहरू धेरै बनिरहेको थियो ठमेल एरियामा।
ए
अनि सुरुमै त्यहाँको साहुहरू मनाङ्गे साहुहरू हुनुहुन्थ्यो, उहाँले धेरै हेल्प गर्नुभएको छ अरे। उहाँले सामान लिनुभयो, सामान लिँदाखेरि पनि पैसा पनि एडभान्स दियो, अनि यो सामान मगाइदिनुहोस्, यो पैसा पनि चलाउनुहोस् भनेर जस्तो गर्नुभयो। एकजना साहुकै नाम लिनुहुन्थ्यो उहाँले। अनि उहाँले धेरै हेल्प गर्यो। अनि त्यतिखेर त्यहीबाट फेरि सामान ल्याइयो, फेरि बढ्दै गयो।
ए सुरुमा डर लागेन छ? 1500को जागिर गरिराख्नु भएको थियो, 81 व्यापार आँट्नु भएको छ, त्यही पनि ठुलो, फेरि यहाँ ट्रकौँको कुरो छ होइन?
अब होइन, ठुलो भन्नाले त्यतिखेर त सुरु गर्दाखेरि त कति एउटा गाडीको कति 1 लाख जति पर्न आउँथ्यो आइसी,
1 लाख, 1,80,000 भने 1,60,000,
1,60,000, भाडा साडा सबै गर्दाखेरि मोटामोटी त्यतिखेर दुईवटा गाडीको लगानी भनेको 6 लाख जति पऱ्यो होला,
6 लाख, 38 वर्ष अगाडिको कुरा हो होइन?
6 लाख जति पऱ्यो। अब त्यो 6 लाख रुपियाँ, अनि त्यसपछि अब मेन त रिस्क त थियो हेर्नुहोस् त, रिस्क गर्नै पर्ने छ व्यापारमा, नगरे त फेरि चल्दैन। अहिले हामीले रिस्क गरेका छौँ, अहिले हामीले 50 करोडको रिस्क गरेका छौँ यो फ्याक्ट्रीको।
50 करोड कति? 6 लाखबाट पार्टनरसिपमा भयो होइन त्यतिखेर सुरु?
पार्टनरसिप
6 लाखबाट झन्डै 3 लाख लगानी, एकजनाको 3 लाख लगानी, एकजनाको।
होइन, त्यतिखेर सिङ्गलै गर्नुभयो बुवाले एक्लै,
ए सिङ्गल गर्नुभयो पछि फेरि? ए त्यो डबल भन्ने कुरा पनि के भयो?
के त्यो मिलेन, त्यो मिस्त्रीसँग केही पनि मिलेन।
ए ए
त्यसपछि त्यो उसले सपोर्ट चाहिँ गर्यो, सामान उठाउने यताउति सपोर्ट गर्यो, तर बुवाले एक्लै गर्नुभयो।
ए हजुर,
बुवा र मेरो
ए
काका र बुवा मिलेर गर्नुभयो। अब मेरो परिवारमा 3जना बुवाहरू, 3जना दाजुभाइ, 3जनै दाजुभाइले मिलेर गरेको काम हो यो खास।
ए हजुर, 6 लाखबाट सुरु गरेको अहिले 50 करोड एबोभ चाहिँ तपाईँ रनिङ गरिराख्नु भएको छ।
रनिङ गरेर
त्यो टर्निङ पोइन्ट चाहिँ ठमेलको त्यतिखेरको विकास नै भयो है, ठमेलका त्यतिखेरको होटेलहरूको।
विकास भयो, ठमेलको विकास भयो। त्यतिखेर फेरि मान्छेको सोचाइ पनि चेन्ज भयो। मान्छेले के सोच्यो भने अब केही न केही लग्जरिस, अब ग्रेनाइट मार्बल टाइल्स भनेको लग्जरियसमा आयो। अब घर बनाउँदाखेरि मान्छेले अलिकति के हुन्छ भने अलि राम्रै गरौँ भन्ने हुन्छ, अनि त्यही लग्जरियस हेरेरै सुरु गरेको अहिलेसम्म ठिकै छ, चलिरहेछ।
हजुर, त्यसको नाफाको बारेमा के भन्नुहुन्छ बुवा हजुरले, के भन्नुहुन्छ कि कति यति 6 लाखबाट सुरु गरेको सुरुको सामानको चाहिँ कति के भयो, हिसाब गर्नुभएछ कि?
होइन, सुरुको सामानमा बुवाले के गर्यो भने नाफाभन्दा पनि नि एउटा गुडविल बनाउनेपट्टि, अब त्यो गुडविल बनाउनेपट्टि अहिले पनि हामीले त्यही उसमै चलिरहेछौँ, किन त्यसलाई कन्टिन्यू लग्यो भने गुडविल बन्यो भने आफै आउँदो रहेछ।
त्यही समेत राख्नु भएको छ, कन्टिन्यू भइरहेछ। है
अहिले हामीले गोयल मार्बल भनेर तपाईँको जहाँ गयो भने नि गोयल मार्बल भन्छन्।
पर्खा छ।
अब त्यो मलाई त्यति स्ट्रगल गर्नु पनि जरुरी थिएन, किनकि प्लेटफर्म बनेको थियो, म आएर बस्यो काम गर्यो सक्यो। मैले मेरो स्टाइलले गरेँ त्यति हो कुरा, मैले नयाँ नयाँ कन्सेप्ट ल्यायो, यो गर्यो यो गर्यो।
नयाँ प्रविधि भयो होइन?
अब मेरो छोराले भोलि आउँछ, उसले आफ्नै स्टाइलले गर्छ, त्यति हो, अरू त केही पनि होइन। अब उसले मेरो छोराले विदेशी माल ल्याउने भनेर सोचिरहेछ, इटालियन पनि ल्याउने, टर्कीको पनि ल्याउने। अब यहीँबाट हामीले उता पठाउने पनि सोचिरहेको छु अहिले, एक्सपोर्ट पनि गर्ने।
बुवा इन्डियासम्म पुग्नुभयो, हजुर चाहिँ इन्डिया कहाँ इटाली, अब अहिले हुँदा हुँदा कहाँसम्म पुग्नुभयो होइन? पछि कहाँ कहाँ पुगिन्छ संसारभरि होइन होला, संसार अलि साँघुरो हुँदै गइरहेछ होइन?
कहाँसम्म पुग्ने हो, ठेगाना संसारभरि घुम्ने हो। सामान त हामीले जापान पनि पठायो, सबैतिर पठायो नि, बाई कार्गो गरेर हामीले जापान पनि पठायो सामान धेरै, यहीँबाट पठायो।
ए यहीँबाट?
अनि यहीँबाट पठाउँदाखेरि जापान पठाएको त्यो रेस्टुरेन्टमै हो, यहीँको लोकल बस्नेत हुनुहुन्थ्यो उहाँ एकजना, अनि उहाँकोमा पठाएको हामीले।
ए हजुर, सामान अरू अन्य चाहिँ बजार चाहिँ बाह्य बजारहरू के छ?
बाहिरी बजारमा तपाईँको लुम्बिनी गुम्बाहरूमा धेरै जान्छ हाम्रो, यहीँबाट।
ए यहीँबाट?
मोनेस्ट्री जति पनि मोनेस्ट्री छ मोनेस्ट्रीमा हामीले दिन्छौँ अहिले,
त्यो चाहिँ के कार्गो गरेर के कार्गोबाट?
कार्गो गरेर पनि जान्छ। अनि यहाँ लोकल लुम्बिनी छ नि, त्यसमा पनि जान्छ।
हो,
लुम्बिनीमा त म्याक्सिमम् गइरहेछ अहिले।
उहाँले आफ्नो तरिकाले लानुहुने भयो होइन?
होइन, हामीले बाई ट्रकै पठाइदिन्छु यहाँबाट, बाई ट्रक पठाइदिन्छु, यहाँबाट पनि पठाइदिन्छु, इन्डियाबाट पनि डाइरेक्ट ट्रक ल्याएर मिल्छ।
ए ए हो, ए ए ए बाह्य देशमा, यहाँ मात्र नभए बाह्य देश पनि भयो बजार। नेपालमा चाहिँ मुख्य बजार चाहिँ कहाँ कहाँ हजुरको के छ?
मुख्य बजार काठमाडौँ नै भन्नुपर्छ।
काठमाडौँ है?
अब चाहिँ हामीले पुरै यो फ्याक्ट्री गरिसकेपछि चाहिँ सबैतिर सप्लाई गर्ने सोच राखेको छ।
सोचिराख्नु भएको छ?
अनि 2, 4, 5वटा आउटर पनि गर्ने, अब जस्तो एउटा बुटवलमा गर्न सोच छ हाम्रो पहिला, अनि लमई भन्ने ठाउँ छ गोराईको, लमईमा पनि एउटा आउटलेट गर्ने सोचिरहेको छौँ।
ए हजुर, ए हजुर।
अनि त्यो एरियामा पनि बिस्तारै बिस्तारै बढ्छ।
मान्छे चाहिँ गोयल आफै चिनेर, गोयल के ट्रेडर आफै मार्बल आफै चिनेर आउनुहुन्छ कि अनलाइन यताउता केही गर्नुभएको छ?
गोयल मार्बलकै नामबाटै। अनलाइनमा पनि अहिले त ट्रेन्ड त अनलाइनको पनि छ, तर हामीले त्यति अनलाइन त गरेका छैन, हेर्नुहोस् गरेका छैन।
ए गर्नुभएको छैन है?
मान्छेको एउटा गुडविलले गर्दाखेरि मैले तपाईँलाई सामान दियो, तपाईँले अर्कोलाई भन्नुहुन्छ, अर्कोले अर्कोलाई, त्यसरी नै आइरहेछ नर्मली धेरै जस्तो अहिले चाहिँ।
हजुर। यहाँ चाहिँ के के अहिले के के पाउने भयो हजुर, के के पाउँछ हाम्रो कहाँ?
अहिले चाहिँ यहाँ हजुरको हामीले गर्ने भनेको ग्रेनाइट, मार्बल ग्रेनाइट, टाइल्स। अहिले हामीले डिलरसिप लिएको छौँ तपाईँको नेपोविट, जुन यहीँ बन्छ हाम्रो नेपालमै, आफ्नै माटो आफ्नै सान भने जस्तै त्यो यहीँको अहिले हामीले यहीँको बेचिरहेको छौँ नेपोविट।
हजुर ए
अनि कजरिया पनि अहिले यहीँ बनिरहेछ परासीमै, कजरियाको पनि हामी डिलरसिप छौँ।
ए हजुर।
अरू अरू पनि 2, 3, 4वटा ब्रान्ड छ, त्यो इन्डियाबाट पनि आउँछ, तर म्याक्सिमम् अब यहीँबाट अब सुरु हुन्छ।
यहीँ म्याक्सिमम् यहीँको उत्पादन चाहिँ युटिलाइज गरौँ भन्ने छ।
यहीँको उत्पादन बेच्ने भन्ने चाहिँ हाम्रो सोच छ। त्यही भएर नेपोभिट र खजरिया चाहिँ हामीले फुल फेसमै गरेको छौँ अहिले।
हजुर। हामीसँग मार्बलहरू, ग्रेनाइटहरू, टाइल्सहरूमा सबैभन्दा मान्छेले बढी रुचाएको चाहिँ अहिले के छ हजुरको?
अहिले सबभन्दा बेसी चल्ने भनेको ग्रेनाइट हो।
ए ग्रेनाइट।
ग्रेनाइट भनेको स्टेयरकेसको लागि ग्रेनाइट बेटर, अनि टाइल्स बाथरुमको लागि, माथि कोसीहरूको लागि, बरन्डाहरूको लागि, बाल्कनीहरूको लागि चाहिँ यो टाइल्स चल्छ धेरै जसो, तर म्याक्सिमम् ग्रेनाइट जान्छ हाम्रोमा चाहिँ।
यस्तो यो महँगो कस्तो हजुर, कतिबाट कतिसम्म भन्ने, यतिसम्म भन्ने, गोयलमा चाहिँ कस्तो सामान पाउँछ भन्ने मान्छेहरूलाई चाहिँ, जिज्ञासा भएको मान्छेहरूलाई चाहिँ के छ नि?
यो ग्रेनाइट चाहिँ हजुरको हजुर अब ग्रेनाइट चाहिँ हामीले धेरै हाई क्लासको लागि चाहिँ टार्गेट गरेको छैन। हेर्नुहोस्, हामीले मिडियम क्लासलाई नै टार्गेट गरेर गरेका छौँ। अब मिडियम क्लासको टार्गेट गर्दाखेरि आफैले सोचेको त्यही हो, मिडियम क्लासलाई नै सामान दिने, हाई क्लासको लागि चाहिँ अब धेरै अप्पर क्लासको लागि चाहिँ हामीले त्यस्तो टार्गेट गरेको पनि छैन। उनीहरूलाई पनि उनीहरू फेरि अब बाहिरबाट डाइरेक्ट पनि ल्याउँछन्, यताउति गर्छन्। तर म्याक्सिमम् जाने भनेको 200देखि 300को बिचको जुन ग्रेनाइटको रेन्ज छ, म्याक्सिमम् 200 र 300 म्याक्सिमम् बिक्री हुने भनेको 200 300, हजुर 200देखि 300 वाला चाहिँ म्याक्सिमम् बिक्री हुन्छ।
त्यो स्क्वायर फिटको कुरा गरिरहेको छौँ हामी। हजुर अँ, ए त्यो जाने। हजुर अँ,
ग्रेनाइट पनि त्यही हो। टाइल्समा चाहिँ करिबन 90 रुपिस, 80 रुपिस, 90 रुपिसको पर स्क्वायर फिटको बिक्री हुन्छ।
बिक्री हुन्छ होइन? त्यसलाई नै मध्यनजर गरेर तपाईँहरूले उत्पादन बिक्री वितरण गरिरहनु।
त्यही हिसाबले स्टोक राखेका छौँ, त्यही हिसाबले पनि अब जस्तो डिमान्ड छ त्यस्तो नै गरे हो। हस्, अब डिमान्ड त्यही छ, धेरै जस्तो डिमान्ड त्यही छ।
38 वर्ष पुरानो प्रतिष्ठित कम्पनी छ, संस्था छ होइन? अब त्यो बेलाका भर्खर भर्खर एयरपोर्टबाट आएको थियो, एयरपोर्ट हेरेर बल्ल आफैले सुरुवात गरेको भनेपछि सुरुमा त ठमेलमा गयो, ठमेलका होटेलहरूमा त्यतिखेर भर्खर भर्खर सुरुवात भएको बजारीकरणमा गयो।
हजुर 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 हजुर
त्यसपछि ठुल्ठुलो संस्थाहरू केही सम्झना छ हजुरलाई? नेपाल सरकारको केही मातहतका रहेका संस्थाहरू?
ठुलो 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 प्रोजेक्टमा धेरै गऱ्यो। नारायणी राजदरबारमा पनि काम गऱ्यो हामीले, राजदरबारमा पनि धेरै काम गऱ्यो।
नारायणहिटी राजदरबारमा।
राजदरबारको भित्रपट्टि संरचना बनिरहनु, भित्र काम चलिरहन्छ राजा हुँदै।
राजा हुँदै राजाको कार्यकालमै।
अब निर्मल निवासमा जति काम गऱ्यो त्यति त सायदै गरे होला। निर्मल निवासमा त म्याक्सिमम् निर्मल निवासमा पनि काम धेरै भयो। अनि डाइरेक्ट उहाँहरूसँग टचअप हुने, उहाँहरूलाई ल्याएर देखाउने, उहाँहरूको भिजिट पनि भएको छ हाम्रोमा दुई चारचोटि त हाम्रो उता महाराजगञ्ज हुँदाखेरि ज्ञानेन्द्र सरकारको भिजिट पनि भएको थियो।
ए ए
अनि उहाँहरूले आफै चुज गरेर लानुभएको थियो।
ए ए उहाँहरूले चुज गर्दा चाहिँ कस्तो भन्नुभयो, प्रतिक्रिया के दिनुभयो नि, केही सम्झना?
होइन, धेरै राम्रो छ, तपाईँले यो सामान यहीँ पाइरहेछ भन्ने हामीलाई लागेको छैन भन्नुहुन्थ्यो कि पहिल्यै।
ए हजुर।
अब उहाँलाई त अब सबै विदेशतिर यता घुमिरहेको मान्छे त अब विदेशमा त यस्तो पाउँछ, नेपालमा यस्तो पाउँछ भन्ने थिएन नि त। अनि त्यतिखेर यो धेरै पहिलाको कुरा हो, 30 साल अगाडिको कुरा हो यो।
ए अन्य सङ्घ संस्था अहिले नेपाल सरकार मातहतका सङ्घ संस्था केही प्रतिष्ठित सङ्घ संस्था?
प्रोजेक्टमा जान्छ हाम्रो। प्रोजेक्टमा गर्दाखेरि के हुन्छ भने सङ्घ संस्थामा हामी बिल्डर मार्फत जान्छौँ। अब बिल्डरले आफ्नो ठेका लिएको हुन्छ, अब उहाँको मार्फत चाहिँ जान्छ हाम्रो।
ए हजुर
अहिले सिंहदरबारमा पनि काम भइरहेछ, तर गएको सिंहदरबारमा डाइरेक्ट जाँदैन, हाम्रो बिल्डर मार्फत जान्छ।
बिचमा मान्छे हुने भयो होइन?
बिल्डरले लिन्छ, कन्ट्याक्ट बिल्डरले पायो, अनि बिल्डरले कन्ट्याक्ट पाइसकेपछि बिल्डर मार्फत हाम्रो सामान जाने भयो।
ए हो हो। ए अहिले सिंहदरबारमा बनिरहेको भवनमा पनि जान चाहिँ गइरहेछ तर ए कम्पनी मार्फत त जाने भयो होइन?
कन्स्ट्रक्सन कम्पनी मार्फत जाने भयो, सामान गइरहेछ, कन्स्ट्रक्सन कम्पनी मार्फतै जान्छ, कम्पनी मार्फतै जान्छ।
अनि अलि यो 38 वर्षको यो दौरानमा चाहिँ केही त्यस्ता रमाइला पक्षहरू चाहिँ, सम्झना योग्य पक्षहरू हजुरको सम्झनामा भएको केही छ?
हजुर हजुर
यो सप्लाई गर्दाखेरि हुन्छ नि, सेल्स गर्दाखेरिको केही?
रमाइलो होइन, धेरै जस्तो त
एउटा त निर्मल निवासको आफै स्मरण योग्य भयो होइन?
होइन, मेन चाहिँ सम्झना यही छ कि सेटिस्फाई छ कि कस्टमर चाहिँ।
हजुर
सबभन्दा राम्रो कुरा चाहिँ हाम्रो एउटा यही छ कि सेटिस्फाई छ मान्छे। अब उनीहरूलाई सेटिस्फाई कसरी गर्ने भन्ने चाहिँ हाम्रो एउटा टिम छ, त्यसले हेरिरहन्छन्।
ए हो।
बाइचान्स अब नेचुरल आइटम हो, बाइचान्स क्रेक आयो यताउति आयो भने पनि नि हामी त्यसलाई इन्टरटेन गर्छौँ, रिप्लेस गर्ने ऊ गर्ने त्यो भइरहन्छन्।
हजुर चाहिँ सुरुवातदेखि नै लगभग लगभग हुनुहुन्छ, सम्झना योग्य भएसम्मदेखि हुनुहुन्छ बुवासँग?
सम्झना गर्दाखेरि म यही काममा मलाई पनि 21 22 इयर्स जति भइसक्यो
ए बुवा हजुरसँगै नै यसमै?
यसमा।
अनि यसमा चाहिँ 21 इयर्स भयो भन्नुभयो है। यसमा के हुँदो रहेछ उतार चढावहरूको हुन्छ नि बिचबिचमा काम गर्दा गर्दै जाँदाखेरि या यो के कस्तो दुःख पाइयो अथवा के काम गरेछु भन्ने आफ्नै काममा हरेस खाएको त त्यस्तो सम्झना?
उतार चढाव तर होइन, मैले हरेस खाएको छैन, यसबाट त हरेस खाएको छैन। यसबाट यो त रोजीरोटी नै हो हाम्रो, यसलाई त धेरै माया नै गर्छु। मार्बललाई जस्तो भगवानै भन्छु कि हाम्रो, किनकि मेरो परिवार पालिरहेको छ अहिले। अरू मसँग जोडेको अहिले 50 जना त मसँगै जोडिएको छ डाइरेक्टै।
अब त परिवार अन्य परिवार पनि पाल्नु
हाम्रो स्टाफ छ 50 जना, त 50 जना त मसँग टचअप छ। 50 जनाबाट अरू मान्छे कति टचअप छ त्यो भनेपछि धेरै परिवार जोडिएको छ मार्बलसँग।
एकजना हुँदै 50 जनाभन्दा बढी त परिवारको प्रत्यक्ष लाभ लिएर, प्रत्यक्ष लाभ नै लिएर आएको।
50 जना त हाम्रो स्टाफै छ, प्रत्यक्षै छ। अब
हजुर, त्यस्तो बिचमा केही यो लकडाउनहरूमा यिनीहरूमा केही अप्ठ्यारो पर्ने कच्चा पदार्थहरूमा हुन्छ नि हजुरको?
लकडाउनमा समस्या त थियो हेर्नुहोस्, तर समस्या कम थियो, हामीलाई त्यति समस्या थिएन। लकडाउनमा समस्या कम किन थियो भने कन्स्ट्रक्सनलाई छुट दिएको थियो गभर्मेन्टले, अनि सरकारले गभर्मेन्ट यो प्रोजेक्ट अब लकडाउनको बेलामा फेरि यो तपाईँको एयरपोर्टको काम गर्यो त्यतिखेर।
ए
अब त्यही मार्बलको माथि फेरि ग्रेनाइट लगायो हेर्नुहोस् हामीले
ए लकडाउनमा नि कामै भयो।
लकडाउनमा धेरै काम गरियो।
ए
लकडाउनमा त्यो ठुलो काम चाहिँ यो एयरपोर्टकै काम भयो।
ए
एयरपोर्टमा जति पनि ठुलो इन्टरनेसनल एयरपोर्ट थियो त्यहाँ मार्बल जति पनि थियो त्यो सबैको मार्बलको माथि ग्रेनाइट लगाइयो।
ए हजुर,
अनि त्यो लकडाउनको बेलै भयो। लकडाउनको बेलामा उता पनि सजिलो भयो, मान्छेको फ्लो कम थियो, हामी राति राति पनि काम गर्थ्यौँ अनि सजिलो थियो।
ए हजुर, यो त अब पुरानो भयो होइन, द्वन्द्वकाल अगाडि नै प्रतिष्ठित भइसकेको कम्पनी भयो। द्वन्द्वकालमा चाहिँ के असर गर्यो नि?
द्वन्द्वकालमा पनि समस्या अब अलिअलि चन्दाहरूको समस्या चाहिँ आउँथ्यो बेला बेलामा, त्यो बिस्तारै सोल्ड आउट हुन्थ्यो।
हजुर,
त्यही हो,
ए सामान चाहिँ नियमित आउने, आपूर्ति भइराख्ने?
आपूर्ति चाहिँ भइराखेको थियो। कहिलेकाहीँ समस्या आउँथ्यो। अब जस्तो नाकाबन्दीको बेला चाहिँ ठुलो समस्या आयो, भुइँचालो आयो।
ए हजुर,
भुइँचालो आउने बित्तिकै नाकाबन्दी भयो। नाकाबन्दी हुन बित्तिकै के भयो भने नाकाबन्दी त इन्डियाबाट आउँथ्यो सामान, त्यतिखेर चाहिँ सबभन्दा ठुलो समस्या भनेको नाकाबन्दीले गरे हो हामीलाई।
ए सङ्कटकालभन्दा पनि ठुलो नाकाबन्दीले?
अरू कोरोनामा पनि थिएन, सङ्कटकालमा पनि थिएन। सङ्कटकालमा समस्या के थियो, चन्दाको लागि आउनुहुन्थ्यो, अब दुई पैसा दिनै पर्थ्यो भन्ने दियो, सक्यो। अरू त्यस्तो समस्या थिएन।
चन्दा बाहेक केही आपत्ति पाउनु भएन सङ्कटकालमा चाहिँ?
अरू मेन त समस्या भनेको यो तपाईँको लकडाउन, यो यसमा नाकाबन्दीमा भएको।
नाकाबन्दीमा।
अब इन्डियाबाट सामान आउने, अब इन्डियाबाट सामान आउँदाखेरि पनि फेरि यो हेभी आइटम भयो, अब खाद्यान्न साद्यान्न यताउति आइटम भयो भने चाहिँ छुट हुन्थ्यो कि भन्ने हुन्थ्यो, पेट्रोलियम यताउति भयो त हुन्थ्यो।
हजुर
यो लग्जरियस आइटम ए किन यो जरुरी छैन मान्छेलाई, के यो हाल्नै पर्छ भन्ने जरुरी छैन नि त मान्छेलाई, यसलाई छुट नदिने भन्ने त्यही चाहिँ समस्या थियो।
हजुर। ए हजुर,
त्यो 5-6 महिना चाहिँ गाह्रो भएको हो, तर त्यसपछि फेरि बिस्तारै फेरि कन्टिन्युसली भइसक्यो।
यस्तो संस्था, पुरानो संस्था टिकिराख्न चाहिँ के चाहिँ चाहिने रहेछ हजुरको? 38 वर्ष कन्टिन्यू गइरहेछ, फेरि दिन प्रतिदिन अलिक ग्रो गर्दै गइरहेछ।
मेन त सबभन्दा ठुलो विश्वासै हो हेर्नुहोस्।
हजुर,
तपाईँले विश्वास गुमायो भने चाहिँ गाह्रो छ, सक्यो।
सक्यो होइन?
विश्वास तपाईँले जितिरहेको छ भने तपाईँलाई कसैको जरुरी पर्दैन, मलाई जहाँसम्म लाग्छ।
हजुर,
सबभन्दा ठुलो कुरो विश्वासै हो। हामीले सिकेको त्यही हो, विश्वास।
है,
विश्वास गुमायो भने चाहिँ फेरि गुडविल जान्छ।
त्यो विश्वास कमाउन चाहिँ के गर्नुपर्ने रहेछ, के जस्तो लाग्छ?
विश्वास कमाउनलाई त अब सबभन्दा राम्रो त त्यही हो, अब उनीहरूको सेटिस्फाई कसरी गर्ने, कस्टमरलाई सजिलो कसरी गर्ने,
हजुर,
त्यही हो।
आफ्नो ब्रान्ड अब यो ब्रान्डलाई चाहिँ, गोयल ब्रान्डलाई थप विस्तार गर्न चाहिँ तपाईँहरूको योजना चाहिँ के छ अनि रणनीति योजना?
अब रणनीति के छ भने हामी अहिले चाहिँ हामीले 4 ठाउँमा गरेका छौँ, यसलाई बिस्तारै 10 ठाउँमा लाने भन्ने सोच छ।
ए 10 ठाउँमा चाहिँ कति कतिभित्र देख्न पाइन्छ, 1-2 वर्षभित्रै कि के?
1-2 वर्षभित्रै हुन्छ।
ए
एउटा त प्लानिङमै छ, 5वटा हुन्छ।
हजुर,
अनि बिस्तारै बिस्तारै यसलाई 10 ठाउँमा गर्ने, अनि त्यसपछि नेपाल बाहिर बाहिर पनि, काठमाडौँ बाहिर पनि गर्ने सोच।
किनभने 400-500 जनाले प्रत्यक्ष लाभ लिने भयो त्यस्तो भयो भने होइन?
बिस्तारै बिस्तारै आउँछ।
हजुर, यस्तो निराशापन व्यवसायमा असफलता यताउता केही आएन, त्यस्तो केही भएन भन्नुभयो? कुनै बेला हुन्छ नि तल अप एन्ड डाउन गर्ने हुन्छ नि।
त्यो होइन, कुनै कुनै बेला हुन्छ। जस्तो बिचमा यो 1.5 साल अगाडि अलि कन्स्ट्रक्सनपट्टि कमै थियो, अनि मान्छेहरूले अब होइन यो काममा त्यति दम छैन, अब अरू अरू कन्स्ट्रक्सनमा पहिला जस्तो छैन भन्ने थियो।
ए हजुर,
अहिले पनि मान्छेहरूको सोचाइ के छ भने कन्स्ट्रक्सनपट्टि कमै छ भन्ने छ। तर हामीले के गरेका छौँ भने कन्स्ट्रक्सनपट्टि कम गऱ्यो भने नि अहिले यसलाई कसरी नयाँ नयाँपट्टि लाने भन्ने चाहिँ सोच छ। जस्तो अब पहिला कजरियाको टाइल थिएन, हामीले कजरियाको डिलरसिप लियो।
ए हजुर,
अब कजरिया भनेको नम्बर 1 ब्रान्ड हो। अब त्यो त्यसैले गर्दाखेरि अब मान्छेलाई कसरी तान्न सकिन्छ भन्ने त थोरै कन्स्ट्रक्सन चाहिँ कम छ, बढ्छ भन्ने चाहिँ आश छ। हेरौँ,
ए हजुर, पहिलाको भन्दा अलिक कम हो,
पहिला होइन बिचमा 3-4 साल अगाडि भन्दा त कम भएको हो कन्स्ट्रक्सन, बिचमा कम भयो, फेरि अहिले आएर अलि कन्टिन्युसली भइरहन्छ।
बिचमा कम भयो। ए हजुर, त्यस्तो हाई ट्रान्जेक्सन भएको केही याद छ हजुरलाई?
हाई ट्रान्जेक्सन त आजको 3 साल अगाडिको कुरा हो।
एकदम भ्याइ नभ्याइ भएको। ए 3 साल अगाडि?
3 साल अगाडिको कुरामा चाहिँ हामीले डेलिभरी गर्दाखेरि 2 दिन 3 दिन टाइम दिनु पर्थ्यो।
हजुर
जस्तो हजुरले सामान किन्न आयो भने सर हजुरको डेलिभरी चाहिँ 3 दिनपछि मात्रै हुन्छ भन्न चाहिँ भन्थ्यो हामीले।
त्यस्तो है।
त्यस्तो थियो, पेक हुन्थ्यो एकदम। अब मैले बोल्दाखेरि पनि यहाँ फुर्सद हुँदैन थियो हामीलाई।
ए यसरी बोल्नै पाइँदैन।
खाना खाने यताउति गर्ने त कुरै छैन। लास्टमा बेलुकी नै खाना खानु पर्थ्यो, लन्चको त कुरै थिएन। घरबाट खाना खाएर आयो, ब्रेकफास्ट जस्तो हेभी ब्रेकफास्ट गरियो, त्यसपछि यहाँ त पेकै हुन्थ्यो।
आउने मान्छेलाई 3 दिनको टाइम दिने होइन?
3 दिनको टाइम
त्यो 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 3 वर्ष अगाडिको भन्नुभयो, त्यो वर्ष चाहिँ के ट्रान्जेक्सन खुबै भयो त्यसो भए?
राम्रो ट्रान्जेक्सन भएको त्यतिखेर।
ए हजुर अँ। यो सफल बन्न चाहिँ अब गोयल यो त ब्रान्ड भइसकेको छ होइन, Goyal marble and suppliers company तपाईँहरूको संस्था चाहिँ ऊ भएको छ, एकदम प्रतिष्ठित छ, यत्रो वर्ष नियमित वर्ष पनि भयो।
हजुर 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 हजुर।
सफल बन्न चाहिँ के के चाहिँ चाहिने रहेछ, के चाहिँ ध्यान केमा दिनुपर्ने?
सफल गर्ने भनेको त अब
नियमित लगनशीलता नै हो कि के?
लगनशीलतै हो, कन्टिन्युसली यसैमा लागिरहनु पर्यो, त्यति हो हामीले त।
हजुर अँ। तपाईँहरू यत्रो ब्रान्डको ल्याउनुहुन्छ, सामानहरू थुप्रो छ अहिले त होइन, यो गुणस्तर मापन चाहिँ कसरी गर्नुहुन्छ नि?
हजुर।
तपाईँहरूलाई आफैलाई त थाहा हुने भयो होइन, नर्मल मान्छेलाई चाहिँ के?
अब जस्तो ग्रेनाइट त नेचुरल भयो, ग्रेनाइटमा चाहिँ क्रेक आएन भने चाहिँ राम्रो भन्छन्।
ए हजुर।
अब क्वालिटीमा साउथको ग्रेनाइट चाहिँ बेटर हुन्छ।
हजुर अँ।
अब टाइल्समा चाहिँ कजरिया भनेको टप वान ब्रान्ड भयो, नेपोविट पनि राम्रो ब्रान्ड छ अहिले, खुब चलिरहेको छ नेपोविट पनि।
हजुर। अँ।
अब त्यो आइएसओ मापदण्ड हुन्छ यिनीहरूको पनि, अनि प्रिमियम क्वालिटी भन्ने हुन्छ, अनि सेकेन्ड क्वालिटी हुन्छ।
हजुर।
हामीले लिने भनेको प्रिमियम क्वालिटीको हो सबै।
अँ। ए हजुर अँ।
बाहिर बाहिरतिर सेकेन्ड क्वालिटी पनि चल्छ, तर काठमाडौँमा चाहिँ प्रिमियम क्वालिटी नै हो।
हाम्रो अब के अरे यहाँ भएको आइटमहरू के के हामीसँग कति कति भेराइटीको के के छ भन्नुभयो?
हामीसँग हजुरको ग्रेनाइट छ, मार्बल्स छ, टाइल्स छ। अब टाइल्समा चाहिँ तपाईँको ग्रेनाइटमा पनि धेरै भेराइटी हुन्छ, करिबन 50 कलर जति हुन्छ ग्रेनाइटको।
ग्रेनाइटको पनि यति भन्ने हुन्छ? हजुर अँ। 50 कलर त्यो यहाँ छ हामीसँग।
यहीँ एभाइलेबल छ।
ए अनि
अब टाइल्समा त कलरै महिनै पछि चेन्ज हुँदो रहेछ तपाईँको कलर, धेरै कलर हो त्यसको त।
अँ त्यसमा चाहिँ अनि डर हुँदैन पुरानो नजाने भन्ने के हुन्छ त्यस्तो पुरानोहरू स्टक रहने?
पुरानो नजाने भनेको स्टोक त राखिराख्नुपर्छ, तर बिस्तारै त्यसलाई सोल्ड गर्न मिल्छ। तर त्यो मेन त कस्टमर हामीसँग कस्टमर छ, त्यही भएर हुन्छ, आपत्ति छैन,
त्यही भएर त्यस्तो आपत्ति छैन तपाईँहरूलाई बेच्नलाई त्यस्तो समस्या छैन, बजारको समस्या भएन है।
गाह्रो छैन, त्यति गाह्रो छैन। बजारको समस्या छैन कि ओल्ड स्टक रह्यो, अब त्यसलाई चाहिँ कसरी बेच्ने भन्ने चाहिँ त्यो समस्या चाहिँ आएको छैन अहिलेसम्म।
यो व्यवसायको चाहिँ मार्बल ग्रेनाइटहरू टाइल्सहरूको चाहिँ यसमा चाहिँ मुख्य चुनौती चाहिँ के हो नि?
मुख्य चुनौती भनेको सरकारकै हो हजुरको, कहिलेकाहीँ पोलिसी चेन्ज भइदिन्छ, अब भन्सारको रेट चाहिँ चेन्ज भइरहन्छन्।
पोलिसी। अँ।
अब त्यो चेन्ज हुँदाखेरि चाहिँ के हुन्छ भने ओल्ड स्टकमा चाहिँ कहिले बढाइदियो भने ओल्ड स्टकमा अब रेट बढेपछि ओल्ड स्टकको रेट बढ्यो, अब त्यो ओल्ड स्टकको रेट बढ्यो भने हामीलाई रेट पाउँदैन कि त्यसको रेट चाहिँ।
हजुर।
अब रेट बढेर आयो, अर्को नयाँको रेट बढेर आयो, त्यो पुरानोको रेट पुरानो रेट छ, त्यो दुइटैको कम्पेयर गर्दाखेरि चाहिँ अलि समस्या आउँछ।
एउटा नर्मल मान्छेले चाहिँ यो व्यवसाय गर्छु भनेर सोच्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू अथवा व्यवसाय गर्ने सम्भव असम्भव के छ यसमा चाहिँ?
हजुर, ध्यान दिनुपर्ने कुरा एउटै छ, यसमा गर्न सजिलो छ, त्यस्तो गाह्रो छैन।
हजुर।
अब मेन छ यसमा मेहनत गर्नुपर्ने हो। मेहनत गर्दाखेरि के छ भने यसमा कमाएको पैसा यसैमा राख्नु पर्यो। अब व्यापार त हुन्छ 5 लाखको, 5 लाखमा मैले कमाएँ कति त 5,000 कमायो, त्यो 5,000 मैले अर्कोतिर खर्च गरिदियो या 5 लाखै पुरो अर्कोतिर खर्च गरिदियो भने त त्यो चलेन, गएन।
त्यो गयो होइन।
हामीले सिकेको त्यही हो।
हजुर।
बुवाहरूले पनि यो कमायो यसैमा लगायो, यही कमायो यसैमा लगायो, ग्रो गर्दै ग्रो गर्दै जाने।
यसलाई नै ग्रो गर्दै जानुभयो, आज 50 करोड एबोभको भएको छ होइन?
अब ग्रो गर्दै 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 हामीले फ्याक्ट्री लगायो, यही सेम रिलेटेड हो।
हजुर अँ। यो संरचनाहरू बुवा हजुरले सबैले यहीँबाट गरेर बढाउँदै बढाउँदै लानुभयो।
हजुर,
अहिले चाहिँ हुँदा हुँदा 4वटा आउटलेट भनौँ न एक किसिमको होइन, अनि परासीमा त्यत्रो कारखाना भन्नुभयो होइन, उत्पादन गर्ने कच्चा पदार्थ उत्पादन गर्ने कारखाना नै भयो होइन, यहाँ यत्रो छ।
4वटा आउटलेट काठमाडौँमा भयो। हजुर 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 हजुर।
यो सफलताको श्रेय चाहिँ मुख्य बुवा हजुरलाई नै जाने भयो के?
बुवा काकाहरूलाई पनि जान्छ।
के भन्नुहुन्छ अहिले सल्लाह हुँदाखेरि, छलफल हुँदाखेरि, सम्झिँदाखेरि, विगत सम्झिँदाखेरि के भन्नुहुन्छ नि?
छलफल हुँदाखेरि धेरै खुसी हुनुहुन्छ बुवाहरू। बुवा अहिले नै हुनुहुन्छ, अहिले नै आउनुहुन्छ अफिस, हेर्नुहुन्छ।
ए हजुर हजुर।
अनि कहिलेकाहीँ यहाँ स्टाफहरूसँग बस्दाखेरि कुरा गर्नुहुन्छ, मैले सामान ल्याउँदाखेरि यस्तो प्रब्लम थियो, अहिले त त्यति सजिलो छ, सामान आउँछ अनलोड गरिहाल्छ, हामीलाई थाहै हुँदैन।
ए
कुन गाडी कहाँ छ भन्ने कुरो पनि थाहा हुँदैन कुनै बेला। आफै जानु पर्थ्यो, आफै गएर लोड गराएर आफै लिएर आउनु पर्थ्यो। अहिले त फोन गऱ्यो आइहाल्छ, फोटो पठाइदिन्छ, यस्तो सामान छ, यसको यति रेट छ, यो छ भने सजिलो छ भनेर भन्नुहुन्छ कि बुवाले चाहिँ।
हजुर। ए
पहिलाको र अहिलेकोमा धेरै सजिलो छ।
काम गराएको तरिकामा चाहिँ छोरो यस्तो तरिकाले गर्नुपर्छ है भन्ने त्यस्तो।
काम गर्ने त अब उहाँले पनि बुझ्नुहुन्छ, अब चेन्ज भइसक्यो टाइम, उहाँले गर्नुभएको र हामीले गरेकोमा चेन्ज छ,
प्रविधि बजार त्यही रहेन, फरक किसिमको रह्यो भन्ने भयो होइन?
फरक किसिमको आयो। र यो थिएन, यस्तै बाहिर राखिन्थ्यो अनि गई। अहिले त सबैतिर डिस्प्ले गर्नुपर्छ, यो गर्नुपर्छ, लाइट साइट यताउति सबैतिर त्यही छ।
हजुर, पनि हुन्छ। यो चाहिँ के यो सो गर्नलाई हो हजुरको?
यो डिस्प्ले हजुरको, यो यिनीहरूमा के छ भने प्लेट हुन्छ अनि यसरी वान बाई वान तानेर देखाउन मिल्छ।
ए हजुर हजुर।
यो डिस्प्ले गर्ने हो, यो टाइल्स हो यिनीहरू।
ए मान्छे ग्राहक आएकोहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ
ग्राहक आएको बेलामा उहाँलाई यसरी तानेर देखाइ कुन चाहिँ चुज हुन्छ। यो सबै विभिन्न किसिम किसिमको टाइल्स हुन्छ यसमा।
यो भयो। अरू के के अरू तलै छ है?
जस्तो यो टाइल्स भयो, यो नि टाइल्स हो, यो विभिन्न कलरको टाइल्स हुन्छ हजुरको।
यो चाहिँ यो के हो? ए हजुर हजुर
अब यता यो वुडन प्ल्याङ्क टाइपको टाइल हो।
हजुर।
यो वुडन प्ल्याङ्क भनेको आजभोलि यो किचनहरूको लागि धेरै युज हुन्छ। अनि यसमा पनि विभिन्न कलरको पाइन्छ, यो विभिन्न कलर विभिन्न डिजाइन।
ए यो भगवान्को पनि रहेछ त यहाँ।
यो गोल्ड टाइल्स भन्छन्, यो आजभोलि यो पनि खुब चल्छ।
ए यो पूजाको मन्दिरहरूमा यताउतामा?
पूजाको बेठा कोठामा सिटिङ रुमहरूमा यो पनि युज हुन्छ हजुरको। यो
ए हजुर, कस्तो राम्रो।
7 वर्ष ल्याएको छ अहिले, खुब राख्छ वास्तुको हिसाबले भन्छन्। त्यही
ल।
यो सबै डिस्प्ले नै हो। यो टोयलेटको टाइल्सहरू हो।
ए हजुर
अनि यो स्टेयरकेस हो, यो यसमा चाहिँ ग्रेनाइट कसरी लाउने, कुन कलरको लाउँदा ठिक हुन्छ, यो डिस्प्ले यो सबै यही हो हजुरको।
हजुर।
अनि यहाँ पनि यही हो, ग्रेनाइट्स हो। अनि यो छ नि सरको, यो ग्रेनाइटको सिट हो।
हजुर। ए यो चाहिँ
यो चाहिँ ग्रेनाइट सिट हो। यो स्क्वायर फिटको हिसाबमा बिक्री हुन्छ हजुर।
ए यो चाहिँ नर्मललाई कति लगभग कति पर्छ यो?
यो लगभग 300 रुपियाँ पर स्क्वायर फिट पर्न आउँछ, 300 रुपिज हो।
ए 300 है?
यो सबै कलर हो हजुरको, यो सबै यसमा विभिन्न कलरको पाइयो।
ए यो चाहिँ मान्छेले बढी रुचाइएको चाहिँ कस्तो यो यिनीहरू?
अब कलर चाहिँ यो चाहिँ किचनको लागि युज गर्छन् धेरै जस्तो, किचन काउन्टरहरू भयो, किचन स्लेब भयो, यसको लागि युज हुन्छ हजुरको।
ए हजुर, किचनमा युज हुने भयो।
अनि स्टेयरकेसको लागि चल्ने भनेको चाहिँ खास यो व्हाइट टाइपको, ग्रे टाइपको ग्रेनाइट चाहिँ धेरै चल्छ। यो चाहिँ हाम्रै प्रोडक्ट हो।
ए यो परासीमा बन्ने भयो होइन?
यो हाम्रै फ्याक्ट्रीको प्रोडक्ट हो, यो आफ्नै फ्याक्ट्रीको प्रोडक्ट हो।
ए आफ्नै?
यो भयो, यो भयो, अनि यो ब्ल्याक भयो, यिनीहरू चाहिँ हाम्रो आफ्नै फ्याक्ट्रीको प्रोडक्ट हो।
ए यिनीहरू, ए यो यिनीहरू चाहिँ आफ्नै आफ्नै है?
आफ्नै फ्याक्ट्री।
यो डेलिभरी चाहिँ के गरी गर्नुहुन्छ सर तपाईँहरू?
डेलिभरी चाहिँ हामीले आफ्नै गाडी छ, आफ्नै गाडीबाट फ्री डेलिभरी नै गराउँछौँ हामी।
आफ्नै गाडीहरूमा? हजुर। ए फ्री डेलिभरी। कसैले इच्छा रुचि राख्नुभयो भने गोयल मार्बलमा चाहिँ के छ सुविधा भन्यो भने चाहिँ यहाँ हेरेर छानेर गयो भने भयो है।
फ्री डेलिभरी नै गराइदिन्छ हजुरको। छानेर गइसकेपछि फ्री डेलिभरी हुन्छ।
अरू उता चाहिँ त्यो टाइलको होइन हजुर?
उता टाइल त्यो गोडाउन हजुरको, टाइलको उता गोडाउन राखेको छ।
यो चाहिँ ग्रेनाइट भयो। यहाँ मध्येको कुन महँगो यो भन्नुभयो कुन भन्नुभयो?
यो ग्रेनाइट यो सबभन्दा महँगो यही हजुरको, सबभन्दा महँगो।
ए सबैभन्दा महँगो? यसको चाहिँ कति पर्छ नि?
यसलाई क्वार्ज भन्छ। यो 800 रुपियाँ स्क्वायर फिट पर्न आउँछ हजुरको।
ए 800 रुपियाँ। कति 100 कतिदेखि सुरु छ भन्नुभयो?
यो 200देखि सुरु छ हजुरको,
ए 200देखि 800सम्म छ होइन?
800सम्म छ।
यो चाहिँ टाइल्सहरूको गोदाम।
यो टाइल्सको गोडाउन हजुर।
यो चाहिँ कति थरीको छ टाइल्स चाहिँ कति थरीको हजुर कहाँ केही?
टाइल्स त विभिन्न थरी थरी आउँछ हजुरको, यो चेन्ज भइरहन्छन् बेला बेलामा।
हजुर।
यो चाहिँ गोडाउन हो, यता पनि गोडाउन छ हाम्रो सबैतिर, यता भित्र पनि।
ए यसको केही राख्नु भएको छ त्यस्तो रिपोर्ट केही छ? यति यति टाइपको छ अलमोस्ट हामीसँग भन्ने?
यो जस्तो यो जुन सिरियल राखेको हुन्छ नि हजुरको, यो नम्बरिङ जुन राखेको हुन्छ, अब यो नम्बरिङबाटै लोडिङ हुन्छ कि हजुरको।
हजुर हजुर। ए हजुर। ए
अनि यो नम्बरको यही कलरको यो नम्बर भयो।
यता पनि गोदाम, यो पनि गोदाम हो?
यो नि गोडाउन हजुर, भित्रपट्टि
ए हजुर।
यता पुरै गोडाउन छ जस्तै, उता पनि गोडाउन छ, त्यही टाइल्स राखेको हुन्छ
ए ए ए यो टिपार चाहिँ सबै टाइल्सकै भयो लगभग।
टाइल्सको हजुर।
बुवा हजुरले अहिले निरीक्षण गर्दा यसो आउँदाखेरि हेर्दाखेरि तपाईँलाई आफैलाई के लाग्छ सर यो हेर्दाखेरि चाहिँ?
बुवा आयो भने त धेरै खुसी हुन्छ।
यो आफ्नो संरचनाहरू बनेको है, यत्रो यो संस्थाको के भन्नुहुन्छ नि उहाँले चाहिँ?
बुवाले त मेरो भगवानै यही हो भन्छन् कि,
ए हजुर।
मार्बललाई हेरेर खुसी हुन्छ, ए मेरो भगवानै यही हो भन्छ, त्यस्तै हो।
हजुर।
हुन्छ
गोयल्स मार्बल एन्ड सप्लायर्सको चाहिँ कारखाना नै देखाउनेछौँ। प्रासीमा गएर हामी प्रत्यक्ष रूपमा कारखाना नै देखाउनेछौँ।
हजुर,
त्यहाँ चाहिँ कच्चा पदार्थ ल्याएर मान्छेहरूलाई के सोच हुन्छ भने अहिले प्रायः मान्छेहरूलाई सबै अलरेडी बनेको चाहिँ भारतबाट, अरू देशबाट, भारतबाट, मुख्य भारत नै हो बजार भन्छन् नि, हामीले हेर्दाखेरि पनि सर्च गर्दाखेरि पनि भारत नै हो भन्ने हुन्छ।
हो, भारतबाट। हजुर हजुर,
तर उहाँहरूले चाहिँ आफ्नै कारखाना आफ्नै कच्चा पदार्थ मात्र ल्याएर नेपालमै यति ठुलो फ्याक्ट्री झन्डै 50-60 जनालाई अहिले प्रत्यक्ष रूपमा रोजगार दिएर लाभ लिइराख्नु भएको छ गोयल फ्याक्ट्रीबाट, गोयल मार्बल एन्ड सप्लाइसबाट। र आफ्नै कच्चा पदार्थ ल्याएर चाहिँ उत्पादन गरेर त्यहाँबाट प्रशोधित गरेर पुनर्जीवन दिएर भनौँ न, कच्चा पदार्थको पुनर्जीवन दिएर चाहिँ सुकेधारामा, काठमाडौँको चाहिँ सुकेधारामा, अन्य अन्य ठाउँमा हजुरको हजुर अब प्रासीमा गएर कच्चा पदार्थ पनि कसरी बन्छ भनेर देखाउँछौँ।
नेक्स्ट भिजिट तपाईँहरूको उतै हुन्छ ल, परासीमा।
गोयल सप्लायर्सको चाहिँ मार्बल एन्ड सप्लायर्सको सामानहरू लिन चाह्यो भने एउटा सुकेधारा, मुख्य सुकेधारा भयो। अरू अरू ठाउँ हजुरको कहाँ जोरपाटी,
जोरपाटी भयो, इमाडोल भयो, बेसेपाटी भयो,
चार ठाउँमा चाहिँ यहीँ नै भइहाल्यो, काठमाडौँमै भइहाल्यो।
चार ठाउँमा भयो। गोदावरी भयो एउटा, अहिले सुरु भइसक्यो, गोदावरीको पनि सुरु भइसक्यो।
ए गोदावरीमा नै सुरु भइसक्यो। 5 ठाउँबाट प्रत्यक्ष रूपमा जुन ठाउँ पाइप पर्छ, नजिक पर्छ, त्यहाँबाट लिन पाइयो होइन।
हजुर, लिन पाइयो।
हजुर हस्, खुसी लाग्यो हजुरलाई भेटेर। हजुर हस् हस् हस्।
Thank you दा।